हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ। म आज पनि फेरि सानो भ्लग लिएर आउने कोसिस गर्दैछु। आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला भन्ने। म पनि ठिक ठिकै छु। धेरै भयो भ्लगहरू नबनाएको, मलाई चाहिँ अलिक सन्चो नभएको कारणले गर्दा। अनि आज चाहिँ यसो फ्रेस हावा खानलाई अलिकति माथितिर जाऊँ भनेर हामी चाहिँ स्वयम्भू जाँदैछौँ। अब हामी स्वयम्भू आइपुग्यौँ। म हजुरहरूलाई स्वयम्भूभित्र गएर दर्शन गराउँछु, हजुरहरूलाई घुमाउँछु। आशा छ हजुरहरू पनि मेरो भिडियो हेरेर दर्शन गरेर मलाई साथ दिनुहुन्छ होला भन्ने, माया दिनुहुन्छ होला भन्ने आशा गरेकी छु। ल है त साथीहरू, अब म भित्र जाँदैछु। अहिले चाहिँ हामी तल बुद्ध पार्कमा छौँ। अब हामी यहाँबाट निस्केर नि माथि पनि जान्छौँ हाइटमा। अब म चाहिँ बुद्ध पार्क वरिपरि राउन्ड लाउनेछु, घुम्नेछु, हजुरहरूलाई पनि देखाउँछु। हजुरहरूले पनि मेरो भिडियोबाट दर्शन गर्नुहोला। हुन त हजुरहरू स्वयम्भू धेरैजना आइसक्नु भएको होला, आए पनि एकचोटि हेरिदिनु होला। म चाहिँ बुद्धको वरिपरि राउन्ड लगाउँदैछु, घुम्दैछु। साँझको बेला निस्केको आज म, यसो चिसो चिसो हावा खाऊँ भनेर नि। घरमा बिरामी भएँ कि म, अनि त्यही भएर धेरै दिन भएको थियो म घरभित्रै बसिरहेको। आज चाहिँ साँझ साँझ पारेर बाहिर निस्क्यौँ भनेर यसो सोचेको कहाँ जाऊँ कहाँ जाऊँ, अनि मलाई चाहिँ स्वयम्भू बेस्ट लाग्यो, त्यही भएर निस्केको छु। अहिले म चाहिँ बुद्ध पार्कमा घुमिरहेको छु, राउन्ड लगाइरहेको छु। अब यसपछि यहाँबाट निस्केर म चाहिँ माथि हाइटमा जान्छु। अनि हाइटबाट देखिने दृश्यहरू म हजुरहरूलाई देखाउँछु। आज चाहिँ म साँझमा बसेर, साँझसम्म बसेर बत्ती पनि बालेर जाने मेरो मन भएकोले गर्दा बत्ती सत्ती बालेर दर्शन गरेर फर्किनेछु।
ल, पुरा मेला लाग्ने रहेछ।
हामी चाहिँ तल बुद्ध पार्क घुमिसकेर माथि निस्किँदैछौँ।
नाइ
माथि जाँदा जाँदै बाटोमा एउटा भाइले यति फोटो खिच्ने अरे यसको क्यामेराले।
होस् न अब।
मैले नाइ भनेको, तपाईँको मोबाइलभन्दा मेरो क्यामेरा राम्रो आउँछ नि भन्दो रहेछ मलाई। के गर्नु, मेरो मोबाइललाई पनि हेपेर। तर ठिकै छ, जे भए पनि मेरो आफ्नो मलाई बेस्ट छ। अनि हामी चाहिँ यहाँबाट माथि निस्किँदैछौँ। अब हामी माथि पुग्न लाग्यौँ। म हजुरहरूलाई देखाउँछु नि सबै, हजुरहरूले हेरेर साथ दिनुहोला, माया गरिदिनु होला।
आज चाहिँ मलाई पुरा इभिनिङ वाक पनि भयो, एकदम आनन्द आइरहेको छ। साँझको बेलामा चिसो चिसो बतास हावा खाँदै अनि हिँड्नलाई एकदम आनन्द मजा आइरहेको छ, फ्रेस भइरहेको छु, फ्रेस फिल गरिरहेको छु। अनि अलिकति मनमा पनि अशान्ति भए जस्तो भएकोले गर्दा बुद्धको घरमा जाँदाखेरि कतै शान्ति मिल्ला कि भन्ने आशा लिएर पनि आइरहेकी छु। हेरौँ कहाँसम्म मेरो मनमा शान्ति मिल्ने हो, मैले कहाँ पाउँछु शान्ति। एउटा विश्वास हो मान्छेले गर्नुपर्ने, म पनि त्यही विश्वासमा अडिएर विश्वासको साथ अघि बढिरहेको छु। अब मलाई लाग्छ कि
ल, हामी चाहिँ स्वयम्भूनाथ हाइट आइपुग्यौँ।
विश्वास गरेपछि सबै कुरा ठिक हुन्छ भन्ने।
छ होला।
हजुरहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा मलाई सल्लाह सुझाव दिनुहोला।
ऊ हानिरहेछ त। पैसा हान्दा यहाँ पैसा पस्यो भने के हुन्छ अरे?
यहाँनिर पनि एउटा विश्वास लिएर त्यो भित्र चाहिँ पैसा सिक्का लगायो भनेदेखि आफूले सोचेको काम पुरा हुने, राम्रो हुने भन्ने विश्वासका साथ मान्छेले विश्वास गरेर गरिरहनु भएको छ।
आमामा, त्यस्तो भइदिनु भए त हो र। ल, कतिवटा पस्यो? ओ, धन्नले अर्को पनि पसेन है। ल, हानिदिनु त।
त्यही त साथीहरू, मलाई लाग्छ विश्वास गरेदेखि सबै कुरा ठिक हुन्छ। आज पनि मलाई गाह्रो गाह्रै भइरहेको छ, त्यही भएर म धेरै कुरा गर्न पनि सकिरहेको छैन। सुन्नु न, मेरो भोइस पनि कस्तो चेन्ज छ क्या, अर्कै खालको भइरहेछ, भोइस पनि पुरा चेन्ज भएको छ। मलाई कस्तो गाह्रो भइरहेछ आज पनि, अझै राम्रो ठिक भएको छैन।
कति माथि जाउँ ल।
कस्तो दामी देखिँदैछ, दामी दामी देखिँदैछ, पारी दामी देखिँदो रहेछ। ल हामी चाहिँ टपमा आइपुग्यौँ। आहा, कस्तो दामी देखिएको, एकदम रमाइलो लाग्यो। अब म सबै घुम्ने छु, हजुरहरूलाई सबै देखाउने छु। एकछिनमा साँझको दृश्यहरू पनि देखाउँछु, हजुरहरूले हेरिदिनु होला, हेरेर मलाई माया गरिदिनु होला।
कस्तो दामी उ त्यो देखिँदो रहेछ यहाँबाट त ठ्याक्कै।
भर्सर।
ल हामी चाहिँ स्वयम्भूनाथ मन्दिरको दर्शन आज शान्तिको खोजीमा गौतम बुद्धको घरतिर। ल।
मैले चाहिँ 2-3 फन्को राउन्ड पनि लगाइसकेँ, पुरै दर्शन गरिसकेँ। ठिक्क साँझको पूजा गर्ने बेला आएकोले गर्दा पूजामा पनि दर्शन गर्न पाएँ। अनि अब म चाहिँ एकछिनपछि बत्तीहरू बाल्दैछु। अनि म चाहिँ पुरै अहिले चाहिँ यहाँबाट भ्यू हेरिरहेको छु, हजुरहरू पनि हेर्नुहोला।
ओइ आउँदैछ। स्वयम्भूनाथ मन्दिरको दर्शन गरियो।
मैले चाहिँ अब साँझको बत्तीहरू बालेँ अनि आरती गरेँ अनि यहाँनिर दर्शन गर्दैछु। बत्ती बालेर एकदमै मनमा आनन्द शान्ति मिले जस्तो भइरहेको छ। मैले सबै मेरो आफ्नो अर्को नाम लिएर पनि बत्ती बालेकी छु। उनीहरूको पनि मनमा शान्ति मिलोस् अनि हजुरहरू सबैको मनमा शान्ति मिलोस् भन्ने विश्वास लिएर प्रार्थना गरेकी छु। आशा छ। ल है हजुरहरू, म चाहिँ साँझको बेलाको काठमाडौँ भ्यालीको दर्शन गर्दैछु, हेर्दैछु दृश्यहरू। आज मलाई साह्रै एकदमै फ्रेस फिल भइरहेको छ सबै दृश्यहरू देख्न पाउँदा।
मलाई घर जानु मन छैन है, मैले भनिदिइसकेको छु।
अहिले जङ्गलमा एक्लै छोडेर अर्कोतिर कुदिदिन्छु अनि।
ल साथीहरू, मैले त भन्दै थिएँ आज मलाई घर जान मन छैन है भनेर भनेको, हेर्नु न दौडाएर दौडाएर कुदाएर कुदाएर ल्याइसक्नु भयो नि मलाई त। तर हामी घुम्दै घुम्दै आयौँ, तलतिर झरेर हामी ठमेलतिर हुँदै हुँदै त्यताको दृश्यहरू झिलिमिली हेर्दै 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 मेरो मनलाई शान्त बनाउँदै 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 आयौँ। अनि हामी चाहिँ बानेश्वर यता दौडिँदैछौँ। हेर्नु न, म घर जान मन छैन है भनेको दौडाएर दौडाएर मलाई ल्याइरहनु भएको छ। अनि अब हामी चाहिँ घर पुग्छौँ, पुग्नै लाग्यौँ भन्दा पनि भयो अब साथीहरू। अनि मलाई आशा छ हजुरहरूले पनि मेरो भिडियो हेरेर इन्जोय लिइदिनु भयो होला। माया गरिदिनु होला, साथ र सपोर्ट पनि गरिदिनु होला। अहिले म चाहिँ ग्वार्को आइपुगेँ। ग्वार्कोमा चाहिँ यो फ्लाइओभर ब्रिज बनिरहेको छ, त्यही भएर पुरा बार लाएर भित्रभित्रै काम भइरहेको छ। यो फ्लाइओभर ब्रिज चाहिँ नेपालकै पहिलो हो अनि अब एकदमै राम्रो काम भइरहेको छ।
देशमा केही चाहिँ हुँदैछ।
हुन्छ हुन्छ।
है।
पर्खिनु मात्रै गाह्रो।
फ्लाइओभर पुल देखाइदिनु मजाले।
पर्खिएपछि देखिन्छ मजाले सबै थोक।
ल, यो चाहिँ फ्लाइओभर पुल है।
अन्त हेर्दा देखिँदैछ।
कोटेश्वर बालकुमारी हुँदै सातदोबाटो जाने flyover pool.
लभ you All साथीहरू भन्दै आजलाई बाई बाई भन्न चाहन्छु।